नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको मेन टपिक भनेको हामीले चाहिँ योभन्दा अगाडि नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले गुगल एडमोब भन्ने अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, त्यहाँबाट हामीले चाहिँ कसरी चाहिँ त्यो अकाउन्ट क्रिएट गरिसके पछाडि हामीले एप्लिकेसन बनाएर त्यसमा चाहिँ हामीले कसरी चाहिँ पब्लिस गर्ने, कसरी चाहिँ हामीले एडभर्टाइजमेन्ट त्यसमा देखाउने भन्ने योभन्दा अगाडिको भिडियोमा चाहिँ सिकाइ पनि सकेको छौँ। अब टपिकमा भनेको हामीले एप्लिकेसन चाहिँ कसरी बनाउने, त्यो मोबाइल जस्तो तपाईँले गुगल एडमोब अकाउन्ट त क्रिएट गर्नुभयो, अब त्यो बनाइसकेर त्यो काम त भएन नि, अब त्यसलाई चाहिँ कसरी हामीले त्यहाँबाट विज्ञापन लिएर हामीले एप्लिकेसनहरू कसरी रेडी गर्ने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँ एउटा सानो रिक्वेस्ट, यदि च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। त्यसपछि तपाईँलाई म अन्तिममा के भन्न चाहन्छु भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला, किनभने महत्त्वपूर्ण महत्त्वपूर्ण स्टेपहरू छन् बिचमा चाहिँ होइन, त्यो छुट्न सक्छ, बिचमा गर्दा अड्किन सक्नुहुन्छ। त्यही भएर भिडियोलाई स्किप नगरेर अन्तिम फुल वाच गर्नु होला। अब त्यसपछि अब हामी मेन कुरा गेम कसरी बनाउने, पहिला हामीले त विज्ञापनको लागि मात्र बनायो नि त, त्यसपछि अब गेम कसरी बनाउने। गेम बनाउन लागि जस्तै यहाँ गुगलमा गएर तपाईँले एउटा के सर्च गरिदिनुपर्ने हुन्छ भने क्विक एप निन्जा भनेर हालिदिनुहोस् है। क्विक एप निन्जा भनेर तपाईँले हानिदिनु भयो भने यहाँ फर्स्टै एउटा साइट खुल्छ, यो फर्स्टै साइटमा जानुहोस्। अब त्यसपछि यहाँ बनाउनुको लागि जस्तै अब यहाँ तपाईँले यसको फिचरको बारेमा यहाँ मजाले हेरिदिनु होला। यहाँ फर्स्टमा के छ, how it work, हामी कसरी गर्न, create the game in the simple wire भन्छ। त्यसपछि publish it to the Google Play Store भन्नु यहाँ खासमा त्यही हो। मेक मनी फ्रम एड्स, विज्ञापनबाट पैसा कमाउन सक्छौँ। Get paid directly from ad network भन्छ। हामीले चाहिँ यदि एड्सबाट गुगल एड्सबाट भएन भनेपछि हामीले चाहिँ गुगल मोबाइल एडबाट पैसा कमाउन सक्छौँ। एड नेटवर्कहरू चाहिँ लगाएर हामीले पैसा कमाउन सक्छौँ। यहाँ तपाईँ रिभ्यूहरू देख्नुहुन्छ, फिचरको बारेमा यहाँ छ, सबै कुराहरू यसै छ। यहाँ मजाले तपाईँले आफै हेर्नु होला। म यहाँ सरसरी तपाईँलाई धेरै लामो त भन्दिनँ, यहाँ मजाले यस्तो यस्तो किसिमको तपाईँ गेम बनाउन सक्नुहुन्छ। यहाँ यस्तो किसिमको देखाउँछ है। अब गेम बनाउनुको लागि सुरुमा तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, रजिस्टर भन्नेमा जानुहोस् पहिलो कुरो। अब तपाईँले सिधै यहाँबाट यसरी पनि रजिस्टर गर्न सक्नुहुन्छ। म यहाँ सिधै गुगलबाट गर्छु है। अब गुगलबाट गरिसके पछाडि तपाईँको अनि यहाँ सबै कुराहरू यसरी यहाँ यो हालिदिनुहोस्, यो पछाडि यहाँ कन्टिन्यू गरिदिनुहोस्। बस तपाईँको यो हाम्रो चाहिँ अब गेम बनाउने यो एप्लिकेसन यहाँ आइसक्यो है। अब हामीले यहाँ गेम बनाउनुको लागि क्रिएट न्यू गेम भन्नु यहीँ जानुहोस् है, यसैमा फर्स्ट टाइममा गए पनि हुन्छ। अब सुरु भयो, select type of this game भन्छ। अब हामीले चाहिँ यहाँ के गर्नु पऱ्यो भनेपछि एउटा टेम्प्लेटलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब यहाँ गेस the picture अर्थात् टाइटल 4 पिस 1 वर्ड। अब तपाईँले यो गेम सम्बन्धी बनाउने हो भने यस्तो बनाउनु होला होइन। Watch game play video, game play video बनाउनु हुने हो कि तपाईँ होइन, वाच गेम प्ले यहाँ तपाईँको अर्को यस्तो किसिमको क्याप्चा टाइपको गेम बनाउने हो कि होइन, तपाईँको यहाँ जस्तै गेस गर्नेवाला हुन्छ नि, एजुकेसनल किसिमको भिडियो बनाउने हो कि होइन, जस्तो पनि तपाईँ बनाउन सक्नुहुन्छ। तपाईँ म जस्तै मैले चाहिँ यो एजुकेसनल भिडियो बनाउँछु होइन, अलिक गेस गर्ने टाइपको बनाउँछु, त्यही भएर चाहिँ युज this template भन्नेमा जानुहोस्। अब मलाई चाहिँ 5 मिनट जति लाग्छ भनेको छ है, 5 मिनट जति लाग्छ। म यो 5 मिनट जति वेट गर्छु है। Create your game in 5 minute भन्छ, यहाँ इन्स्टल हुँदैछ। त्यसपछि तपाईँको चुज अ कन्टेन्ट ल्याङ्ग्वेज भन्छ। ल्याङ्ग्वेजमा हामीले के गर्छौँ भने यहाँ हाम्रो इङ्ग्लिस नै राखिदिन्छौँ है, इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ। तपाईँ अन्य कुनै अरबी ल्याङ्ग्वेजमा अन्य हिन्दी ल्याङ्ग्वेजमा बनाउनुहुन्छ भने बनाउनु होला। तर यहाँ म ल्याङ्ग्वेज यहाँ कति छ, धेरै ल्याङ्ग्वेजहरू होला, बङ्गलादेश पनि छ, तपाईँको नेपाली त पक्कै पनि छैन होला, म हेर्छु है त, नेपाली छैन, अन्य अन्य ल्याङ्ग्वेज तपाईँ बनाउन सक्नुहुन्छ। म यहाँ यो इङ्ग्लिस नै ठिक छ, ओके गरिदिन्छु यहाँनिर। अब त्यसपछि हामीले यो बनाउँदाखेरि हामीले लेभलहरू कम्प्लिट गर्नुपर्ने हुन्छ है। यहाँ लेभलहरू हामीले कम्प्लिट गर्छौँ। अब कम्प्लिट गर्नुको लागि जस्तै तपाईँले अब हामीले चाहिँ लेभलहरू कति लेभलसम्म बनाउने भन्ने हो कि खासमा, जस्तै 15वटा 20वटा होइन, कतिवटा लेभलसम्म बनाउने। जस्तै यहाँ तपाईँले ब्राउजरमा जानु, मसँग इमेज छैन, इमेज भए जस्तै म यहाँ बनाउँथेँ होइन, सादा इमेजहरू मसँग छैन, मैले त्यति जुन छ मैले त्यही इमेजहरू यहाँ राखिदिन्छु होइन। कति बनाएँ मैले भने 6वटा होइन, 6 7वटा लेभल, 6वटा लेभल चाहिँ बनाएको छु है। अब त्यसपछि यहाँ गएर तपाईँले आफै लेखेर आउनु, तपाईँले आफै लेख्न आउँछ भने त आफै लेख्नु होला होइन, बुकबाटहरू अन्य कुराहरूबाट तपाईँ कुन क्वेसन आन्सर त्यहाँबाट खोज्दै त्यहाँबाट त्यसरी बनाउन सक्नुहुन्छ। यहाँ हामीले यता देखाउँछ, यो साइडमा मोबाइलमा कस्तो देखिन्छ भने यहाँ देखाइरहेको छ होइन। त्यसपछि यो साइडमा तपाईँको लेभलहरू छ, यहाँ लेभल 6वटा छ। अझै तपाईँले एउटा लेभल थप्ने हो भनेपछि 7 लेभलसम्म अर्थात् 10 लेभलसम्म बनाउने हो भनेपछि 6 4वटा फेरि थपिदिन्छु म, 10वटा लेभलसम्म बनाउँछु है त। अब मैले यहाँ 10वटा लेभलसम्म बनाउँछु। अब यहाँ लेभल 1 लेभल 2, अब तपाईँले आउँछ भने त मजाले लेख्नु, नभए यहाँ च्याट जिपिटीको सहायताले लेख्न सक्नुहुन्छ। यहाँ छ, यहाँ च्याट जिपिटीमा देखाउँछ। अब यहाँ जेनेरेट भन्छ, जेनेरेटमा जस्तै तपाईँले क्वेसन आन्सर फर भनेर म्याथको लागि बनाऊ है त।
यसरी तपाईँको लोडिङ हुन्छ। लोडिङ भइसके पछाडि अब तपाईँलाई म सर एकचोटि यसको बारेमा एक्सप्लेन गरिदिन्छु होइन, कसरी कसरी बनाउने भनेर म एक्सप्लेन गरिदिन्छु। अब डाउनलोड गर्ने काम रहन्छ, म डाउनलोड गर्ने काम तपाईँलाई देखाउँदिनँ र तपाईँलाई मैले के के गर्ने भने सर एक्सप्लेन गरिदिन्छु, त्यो राम्रो हेर्नुहोस् है। अब तपाईँहरूलाई यो स्टेपमा आइसके पछाडि यहाँ तपाईँ welcome to game wizard भन्छ। यहाँ गएर तपाईँले गेट it गरिदिनु भयो भने यहाँ ल्याङ्ग्वेजमा इङ्ग्लिस नै हुन्छ, इङ्ग्लिसै गरिदिनु होला। त्यसपछि यहाँ तपाईँको नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि अब यहाँ हामीले गर्नुपर्ने के छ भने यहाँ धेरै स्टेपहरू छन् है। यहाँ डिजाइनहरू छ, एउटा डिजाइनहरूमा पनि तपाईँ कस्तो कस्तो डिजाइन आफ्नो राख्ने, यहाँ तपाईँ सबै कुराहरू यहीँ छ, यहीँबाट गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट स्टेपमा जानुहुन्छ, यहाँ कन्टेन्टमा तपाईँले अब कति लेभलमा राख्ने, कस्तो कस्तो राख्ने भन्ने कुरा यहीँ देखाउँछ है। त्यसपछि अर्को स्टेपमा चाहिँ यहाँ साउन्डहरू छ है। साउन्डहरू पनि तपाईँले यहाँ कस्तो किसिमको राख्ने, जस्तै यस्तो राख्ने कि नभए अपलोड अफ साउन्ड हुन्छ, तपाईँले आफ्नो तरिकाले पनि यहाँबाट राख्न सक्नुहुन्छ, नभए यही साउन्ड राख्दा पनि हुन्छ है। अनि त्यसपछि तपाईँले आइकनहरू छ, आइकन यहाँ कस्तो कस्तो टाइपको तपाईँले आइकन राख्न सक्नुहुन्छ, गेम आइकनहरू यहाँबाट यो पनि तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ सेटिङमा छ, सेटिङमा आइसक्यो भने तपाईँको आफ्नो गेमको नामहरू राख्ने, जस्तै मैले म्याथ च्यालेन्ज भनेर राखिदिन्छु होइन, म्याथ च्यालेन्ज भनेर मैले यहाँ राखिदिएँ। त्यसपछि मेल, यहाँ मेल छँदैछ, एमाउन्ट अफ लेटर यहाँ ठिकै छ, 14 ठिक छ, यही अनुसार 14वटा अङ्कको राखौँ होइन, नभए 18 अङ्कको राखे पनि हुन्छ, केही फरक पर्दैन। तपाईँको गेमको युआरएल भने यो है, यो तपाईँको गेमको युआरएल भयो। अनि तपाईँको रिडाइरेक्ट टु युआरएल भन्छ, प्रिभेसी पोलिसी युआरएल भने यो हो होइन। अब लास्टमा यो हामीले पब्लिस गर्दाखेरि यो कुराहरू चाहिन्छ है, यो कुराहरूलाई हामीले चाहिँ लास्टमा गर्नुपर्ने हुन्छ, पछि हामीलाई चाहिन्छ। अब त्यसपछि हामीसँग यहाँ कन्टेन्टमा अब सबै त्यो आइकन बाँकी छ, एउटा आइकनको तपाईँले जुनसुकै एउटा होइन यस्तै किसिमको राखिदियो भने पनि यस्तै किसिमको जुन एउटा आइकन राखिदिनुहोस्, केही फरक पर्दैन होइन। यति राखेर यो this आइकन भनेर राखिदिनु पनि हुन्छ, नभए यो this आइकन भनेर यसलाई चाहिँ यहाँ राखिदिनु। त्यसपछि तपाईँको यो आइकन पनि भयो। अब रह्यो हाम्रो कन्टेन्टको कुराहरू है। कन्टेन्टको कुराहरू जस्तै तपाईँको अब यहाँ लेभलहरू त राख्नु पऱ्यो। लेभल राख्नलाई चाहिँ जस्तै लेभल 1 त बाँकी नै छ। अब यहाँ तपाईँले यहाँ गएर तपाईँले बल्कमा पनि राख्न सक्नुहुन्छ, जस्तै अब कुनै एउटा दुई चारवटा इमेजहरू होइन, जस्तै यिनैलाई पछाडि राखेर 1 2 3 4, जस्तै मैले 5वटासम्म लेभल राखिदिएँ मैले। अब तपाईँको यहाँ एक लेभल यहाँ देखियो है, एक लेभल भयो, 2 लेभल होइन, 3 लेभल, 4 लेभल, एवं तरिकाले 5वटा लेभलसम्म हाम्रो चाहिँ यो यसरी यहाँ क्रिएट हुन्छ है, 5वटा लेभलसम्म हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ अरू अन्य कुराहरू राख्न सक्नुहुन्छ, जस्तै यहाँ तपाईँले यो क्वेसन र आन्सर, क्वेसन आन्सरको हामीले खास म्याथ च्यालेन्जको लागि थियो, क्वेसन आन्सरहरू यहाँ यसरी राख्न सकियो। नभए तपाईँ च्याट जिपिटीमा गएर च्याट जिपिटी सहायताले पनि यहाँबाट तपाईँले यहाँ क्वेसन खोजेर यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ मजाले है, यहाँबाट गरे पनि भयो। नभए तपाईँले यसैमा राखिदिनु होला, यहाँ क्वेसन आन्सर राखिदिनु होला होइन, यहाँ क्वेसन राख्ने, यहाँ आन्सर राख्ने, यहाँ टेक्स्टमा गएर यहाँ योमा केही लेख्ने विचार भए यहाँ क्वेसनमा जस्तै अब तपाईँ what is the capital city of Nepal भनेर तपाईँले यहाँनिर सर्च गरिदिनु भयो भने यहाँ यस्तो यस्तो देखियो इमेजमा, यो कुरा देखियो। नभए इमेजै राख्न, इमेज चेन्ज गर्ने भने यहाँबाट इमेज चेन्ज गर्नु पनि मिल्यो है। अब यो कपिराइट इमेज हो, त्यही भएर चाहिँ यो हुँदैन। मैले जेनेरेट गरेको इमेज हो भनेपछि यहाँ जस्तै मैले यो इमेजलाई जेनेरेट गरेको थिएँ, यो इमेज चाहिँ यहाँ राख्न मिल्यो। ल हेर्नुहोस् है, यो इमेज यसरी चेन्ज हुन्छ, कपिराइट इमेज हुँदैन, अन्य इमेजहरू चेन्ज हुन्छ है। यहाँ तपाईँले क्वेसनहरू राख्न मिल्यो, यहाँ क्वेसन राख्ने, यहाँ आन्सर राखेर तपाईँले एवं तरिका जस्तै तपाईँले यो राखिदिनु भयो, what is the name of the name of what, यहाँ मेरो मिस्टेक भयो, यहाँनिर what is the name of capital city of Nepal भनेर राखिदिनु भयो भने तपाईँले यहाँनिर लेखिदिनु होला। म यहाँ लेख्दिनँ, जस्तै नेपाल काठमाडौँ होइन, KATHMANDU Kathmandu, यसरी काठमाडौँ राखिदिनु भयो। एवं तरिकाले अन्य अन्य कुराहरू पनि यसरी गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले यहाँ हरेक कुराहरू धेरै कुराहरू छन्, यहाँ जेनेरेट गर्नु पनि टाइम लाग्छ। सबै यी कुराहरू तपाईँले गरिसक्नुभयो भने लास्टमा यहाँ तपाईँले गएर यहाँनिर जेनेरेट अ गेम भनेर जेनेरेट गरिदिनु होला। जेनेरेट गरिदिएपछि गेम जेनेरेट हुन टाइम लाग्छ है, धेरै टाइम लाग्दो रहेछ, लगभग 1.5 घन्टा कति लाग्छ, धेरै टाइम लाग्छ। म त्यो टाइम वेट चाहिँ गरिनँ होइन। त्यो गरिसकेपछि तपाईँ कस्तो देखाउँछ भनेर म यहाँ देखाउँछु, यहाँ यस्तो देखाउँछ है, यस्तो देखाउँछ। त्यसपछि तपाईँले यहाँ डाउनलोड गर्ने भन्ने अप्सन आउँछ, यहाँ यसको लिङ्क पनि आउँछ, यहाँनिर यो डाउनलोड गर्न भन्ने अप्सन आउँछ। यहाँनिर मैले नाम त राखेको छैन, यो आउँछ है। अब त्यसपछि यो गेममा हामीले एड लगाउनुको लागि कहाँ जाने भने तपाईँले जस्तै यहाँ गुगल एडमोब भन्ने हामीले पहिले पनि यहाँ बनाएको छौँ होइन। यहाँ तपाईँ यस्तो किसिमको यो होम देखिन्छ। यो होममा गएर तपाईँले यहाँ एपसम्म जाने है, यहाँ देखाउँछ तपाईँको यहाँ गएर अर्निङ देखाउँछ है, टुडे अर्निङ यति, यस्टरडे यति, यति यति, यहाँ सबै कुराहरू यहाँ यसरी यहाँ सबै कुरा देखाउँछ है। त्यसपछि तपाईँले यहाँ त अब यहाँ एपसम्म जानुभयो, एपसम्म गएर तपाईँले एड एप भन्ने जानुभयो है, एड एप योभन्दा अगाडि मैले यो गरेको थिएँ होइन। अनि त्यसपछि तपाईँको यहाँ एन्ड्रोइड हो कि आइओएस हो, एन्ड्रोइडमा जानु होला। तपाईँ यहाँ कहिले गेम पब्लिस गर्ने हो या पछि गर्ने हो भनेर यहाँ सोधिरहेको छ, लिस्ट गर्ने हो भनेर हामी चाहिँ पछि गर्ने हो भनेर यहाँ यस्तो गर्छौँ। त्यसपछि यहाँ कन्टिन्यू गरिदिन्छौँ है। कन्टिन्यू गर्छ तपाईँको जस्तै गेम नेम भन्छ। अब म जस्तै म्याथ च्यालेन्ज अथवा साइन्स च्यालेन्ज, यहाँ साइन्स च्यालेन्ज भनेर मैले चाहिँ यो यति यहाँ राखिदिएँ है। त्यसपछि तपाईँले यहाँ एड एप भनेर यहाँ जानुहोस्। अनि यहाँ के हो, यो app successful added science challenge game भन्छ यहाँ। त्यसपछि यहाँ के छ, यहाँ त्यो डन गरिदिनु है। अब डन गरिदिनु हो भने अब हामीले एड लाउनु पर्ने हुन्छ। एड लाउनुको लागि एड युनिट भन्छ। अब त्यसपछि हामीले कहाँ ब्यानर एडको लागि, यहाँ ब्यानर एडको लागि भने सेलेक्ट गर्ने है, ब्यानर एडको लागि यहाँ सेलेक्ट गर्नु पर्यो। सरी, यहाँनिर मिस्टेक टाइप भएछ। जुन एड हो एडको नाम राख्नु होला है त, जस्तै ब्यानर एड हो, कुनो एड हो, एडको नाम राख्ने है त। यहाँ तपाईँले क्रिएट एड युनिट भनेर जानुहोस्। अब त्यसपछि यो यहाँ भइसक्यो। त्यसपछि तपाईँले यहाँ यो तलको छ नि, यो तपाईँ तलको लिङ्कलाई यहाँबाट कपी गर्नुहोस्। यहाँबाट कपी गरिसकेपछि तपाईँले यहाँ जानुपर्ने हुन्छ। यो हामी ब्यानर एड होइन। त्यसपछि यहाँ छ रिडाइरेक्ट भन्ने छ यहाँनिर गएर तपाईँले यसलाई पेस्ट गरिदिनु है, यसरी यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि यो लास्टको यो छ नि, यो जिपिडिआर भन्ने छ यहाँ। त्यसपछि तपाईँले यहाँ एड सेटिङमा जाने। त्यसपछि यहाँ छ फर्स्टैमा यहाँ एप आइडी छ नि, यहाँ एप आइडी। अब यहाँ अहिले एप्रुभको लागि यहाँ रिक्वायर्ड रिभ्यूमा छ, मेरो अहिले देखाइराखेन। यहाँ तपाईँले यसैलाई यहाँ कपी गरेर एप आइडीमा यहाँ छ त एप आइडी रिडाइरेक्ट युआरएल भ्यालु यहाँ छ यो, त्यसलाई चाहिँ यहाँ यसरी कपी गरेर लास्टमा जेनेरेट गरिदिनु हो भने तपाईँको यो चाहिँ गेम जेनेरेट हुन्छ। जेनेरेट भइसके पछाडि तपाईँको यस्तो किसिमको यो हुन्छ। योलाई चाहिँ यहाँनिर डाउनलोड गर्ने। यहाँ डाउनलोड गरिसकेर तपाईँको मोबाइलमा अन्य साथीहरूलाई तपाईँले अन्य ठाउँमा गएर तपाईँले यसलाई चाहिँ टेस्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ धेरै कुराहरू छ, म अन्य कुरा पछि अर्को भिडियोमा सिकाउँला। पब्लिसर आइडीहरू पनि राख्नुपर्ने हुन्छ, यहाँ पब्लिसर आइडी हुन्छ, सबै कुराहरू हुन्छ है। यहाँ किनकि मैले गेमै जेनेरेट गरेको थिएँ, त्यही भएर मेरो यहाँ देखाएको छैन। अनि त्यसपछि यहाँ तपाईँको त्यो कनेक्ट भन्ने आउँछ, सबै कुरा आउँछ। यसरी हामीले तपाईँसँग एप्लिकेसन छ, यो एप्लिकेसन बनाउँदाखेरि सबै कुराहरू छ भने तपाईँले यहाँबाट यसरी एडहरू लगाउन सक्नुहुन्छ है। यहीबाट एड लगाउनु, यहीबाट तपाईँले चाहिँ सबै कुराहरू लगाउन सक्नुहुन्छ। अब तपाईँको अर्निङहरू यसैमा देखाउँछ है। तपाईँको अर्निङहरू चाहिँ यहाँ यसरी देखाउँछ। यहाँ सबै कुरा तपाईँ कमायो भने यहीँबाट देखाउँछ। अब पेमेन्टको लागि यहाँ पेमेन्टमा जानु, पेमेन्टमा गइसकेर यहाँ एडसेन्स नेपाल भन्ने छ यहाँ है। यहाँ भेरिफिकेसन भइसक्यो बल्ल मात्रै हुन्छ। यहाँ भेरिफिकेसन मेरो छैन अहिले। सबै कुराहरू यहाँबाट गरिसके पछाडि मजाले यहाँबाट कमाउन सकिन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला।